मछिन्द्र फुटबल क्लब च्याम्पियन बन्यो साथीहरू। यस, तपाईहरूले एकदम नै सही सुन्नुभयो। बिर्तामोडको डोमालाल रङ्गशालामा सम्पन्न भएको सातौं झापा गोल्ड कपको फाइनल खेलमा मछिन्द्र फुटबल क्लबले एपिएफ फुटबल क्लबलाई 3-1 ले पराजित गर्दै फाइनल जित्न सफल भएको छ। एपिएफ खेलको 76औं मिनटमा 10 खेलाडीमा सीमित भयो। डिफेन्डर मिनबहादुर राणा मगरले रेड कार्ड खाए। मछिन्द्र फुटबल क्लबको पहिलो गोल प्रदीप बुढाथोकीले गरे। दोस्रो गोल फ्र्याङ्क एन्जे इसाक एनोले गरे। त्यस्तै तेस्रो गोल एलिसन एलिजोनोभले गरे। एपिएफका लागि एक मात्रै गोल दिपेश धिमालले गर्न सफल भए। खेलको प्लेयर अफ the match मछिन्द्रका प्रदीप बुढाथोकी घोषित भए। उनले 25,000 रुपियाँ नगद पुरस्कार प्राप्त गरे। मछिन्द्र फुटबल क्लबले ट्रफी सहित 15 लाख रुपियाँ नगद पुरस्कार प्राप्त गर्यो भने यता एपिएफले 7,50,000मा चित्त बुझाउनु पर्यो। यस प्रतियोगिताको मोस्ट भ्यालुएबल प्लेयर मछिन्द्रका पेमा तामाङ घोषित भए। उनले यामाहाको एउटा बाइक प्राप्त गरे। बेस्ट गोलकिपर मछिन्द्रका विशाल श्रेष्ठ, बेस्ट कोच मछिन्द्रका प्रवेश कटुवाल, हाई स्कोरर मछिन्द्रका जोनाथन जोरिला घोषित भए। उनीहरूले जनै 35,000 रुपियाँ नगद पुरस्कार प्राप्त गरे। त्यस्तै टिकट लिएर फुटबल हेर्ने दर्शक मध्ये गोला प्रथाबाट बिर्तामोडकी प्रीति मोक्तानले एउटा यामाहा स्कुटर पाइन्। मेचीनगर काकरभिट्टा निवासी पूर्व राष्ट्रिय खेलाडी नरोत्तम गौतमलाई नगद 25,000 रुपियाँ सहित सम्मान पनि गरियो।